हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आज हामी ट्रान्सपोर्टेसन इन्जिनियरिङ 2 को चाहिँ स्पिड स्टडिजको चाहिँ तेस्रो टाइपको प्रब्लम गर्न गइरहेछौँ। र योभन्दा पहिला हामी चाहिँ यही च्याप्टरको च्याप्टर 1 जुन हामी पढेको थियौँ त्यसकै टाइप 1 को चाहिँ हैन स्पिड स्टडिजको टाइप 1 र टाइप 2 हामी पढिसकेछौँ। र यो लास्ट हाम्रो टाइप तेस्रो टाइपको रहेछ यो स्पिड स्टडिज एनालाइसिसको भनौँ र स्पिड स्टडिजको चाहिँ प्रब्लम तिनवटा टाइपको रहेछ, जसमध्ये हामी पहिलो र दोस्रो पढिसकेछौँ र आज हामी तेस्रो हेर्नेछौँ साथीहरू। सो अब क्वेसन पढ्नतिर जाउँ। यो क्वेसनमा हामीलाई के भनेछ, यो मैले पास्ट क्वेसन लिएछौँ है, त्रिभुवन युनिभर्सिटीमा चाहिँ सोधिएको क्वेसन मैले लिएछु। यसमा के भनेछ भने sport speed observation as a particular link provides the following data, calculate maximum speed limit, minimum speed limit, design speed and the modal speed for a regulation हैन, रेगुलेसन एट ट्राफिक है। सो हामीलाई चाहिँ यो स्पिड जुन हाम्रो स्पोर्ट स्पिडको जुन अब्जर्भेसन रहेछ हैन, त्यो अब्जर्भेसनबाट पार्टिकुलर डाटाहरू चाहिँ लिएको रहेछ हैन, त्यो पाछ रेकर्ड गरेछ भनौँ न हैन। अब त्यसबाट हामीलाई चाहिँ के के लिएछ भने यहाँ स्पिड रेन्ज लिएछ हैन, 6 देखि 10 मा चाहिँ फ्रिक्वेन्सी कति थियो, 1 थियो। त्यसै गरी 10 देखि 14 मा 4 थियो, 14 देखि 18 मा 7 थियो, 18 देखि 22 मा 20 थियो। सो यसरी चाहिँ स्पिडको चाहिँ रेन्जहरू लिएछ, रेकर्ड गरेछ र त्यसमा के गर्छ फ्रिक्वेन्सी पनिहरू रेकर्ड गरेछ र यो डाटाहरू चाहिँ आएको छ अब्जर्भेसनबाट है, स्पोर्ट हैन स्पिड अब्जर्भेसनबाट। अब हामीलाई क्यालकुलेट गर्न के भनेछ भनेदेखि maximum speed limit, minimum speed limit, design speed and the modal speed for a regulation हैन एट ट्राफिकको हामीले निकाल्न भन्ने छ। सो यस्तो टाइपको प्रब्लममा हैन हामीले के के कुराहरूमा ध्यान राख्नुपर्छ भन्ने कुरा त्यो बुझ्नतिर जाउँ पहिला है। जस्तै हेर्नुहोस् त, हामीलाई क्यालकुलेट गर्न के भनेछ, म्याक्सिमम स्पिड लिमिट हैन, म्याक्सिमम स्पिडलाई हामी अप्पर लिमिट पनि भन्छौँ हैन। सो म्याक्सिमम स्पिड या अप्पर लिमिट भने पनि हामी के गर्छौँ भनेदेखि कसरी निकाल्छौँ भनेदेखि 85% पर्सेन्टाइल हामी स्पिड लिन्छौँ क्या। जस्तै हाम्रो हेर्नुहोस् यहाँ हाम्रो स्पिड रेन्ज दिएछ। अब स्पिड रेन्ज दिएछ भने यहाँबाट हामी के गर्छौँ भने जुन स्पिडको रेन्ज दिएछ नि हो, यहाँबाट हामी के गर्छौँ स्पिडको चाहिँ मिड पोइन्ट निकाल्छौँ। जस्तै योभन्दा प्रिभियस हामी प्रब्लम गरेको थियौँ त्यसमा पनि निकाल्थ्यौँ हो, सेम चाहिँ यसमा नै हामी के गर्छौँ भने स्पिडको मिड पोइन्ट चाहिँ क्यालकुलेसन गर्छौँ। कसरी गर्छौँ भनेदेखि हेर्नुहोस् 6 देखि कहाँ छ 10 सम्म छ। सो 6 प्लस 10 बाई 2 गरेपछि हामी के गर्छौँ यसको मिन चाहिँ निकाल्न सक्छौँ है, मिड भनौँ हैन। सो यसको चाहिँ स्पिडको मिड पोइन्ट हामी निकाल्न सक्छौँ। सो 6 प्लस 10 भनेको 16 डिभाइड बाई हैन 2 कति भयो 8। सो यसको चाहिँ 8 चाहिँ के हुने भयो स्पिड मिड पोइन्ट हुने भयो। त्यसै गरी हामीलाई फ्रिक्वेन्सी पनि दिएछ हे। सो अब यो जति पनि स्पिड दिएछ सबै स्पिडको मिड पोइन्ट निकाल्छौँ र फ्रिक्वेन्सी दिएछ। सो फ्रिक्वेन्सीबाट हामी के गर्छौँ भने हैन फ्रिक्वेन्सी पर्सेन्टेज निकाल्छौँ है। सो फ्रिक्वेन्सी पर्सेन्टेज हामी कसरी निकाल्छौँ हेर्नुहोस् त, जुन यो हाम्रो फ्रिक्वेन्सी दिएछ नि सबै फ्रिक्वेन्सीलाई हामी टोटल गर्ने। जस्तै यसको मैले निकाल्नेतिर गएँ है। सो यसको कसरी निकाल्छ, जस्तै 1 छ, सो 1 बाई अब यसको टोटल सम कति छ, टोटल सम भन्नाले 1 प्लस 4 प्लस 7 प्लस 20 सबैलाई सम गरेपछि सर्टेन आउँछ नि हो। Total sum of frequency into के गर्छौँ हामी 100% गऱ्यो भनेदेखि यसको लागि हाम्रो के आउँछ भनेदेखि हैन फ्रिक्वेन्सी पर्सेन्टेज आउँछ। अब फ्रिक्वेन्सी पर्सेन्टेज आइसकेपछि हामी के गर्छौँ भने कम्युलेटिभ फ्रिक्वेन्सी पर्सेन्टेज हामी झिक्छौँ र हामी के गर्छौँ भनेदेखि कम्युलेटिभ फ्रिक्वेन्सी र जुन हाम्रो यो स्पिड मिड पोइन्ट आयो नि हैन, मिड पोइन्ट आयो नि हो, त्यो दुइटालाई हामी के गर्छौँ ग्राफमा चाहिँ प्लट गर्छौँ हैन। अब ग्राफमा प्लट गरिसकेपछि हामीलाई के के कुरामा ध्यान राख्नुपर्छ भनेदेखि यहाँ हेर्नुहोस् त म्याक्सिमम स्पिड भनेछ हो। अब हामी के गर्छौँ भने म्याक्सिमम स्पिड जुन हाम्रो छ नि लिमिट भनेछ नि हो, त्यसको लागि 85 पर्सेन्टाइल स्पिड हामी हेर्छौँ है ग्राफमा। अब 85% हेरिसकेपछि अब त्यसमा कति हाम्रो यो स्पिड रेन्ज कति आयो हैन मिड पोइन्टको हो, त्यो नै हाम्रो के हुने भयो यसको म्याक्सिमम स्पिड हुने भयो। त्यसै गरी अर्को हामीलाई के सोधेछ भनेदेखि मिनिमम स्पिड लिमिट। अब मिनिमम स्पिड लिमिटको लागि हामी कति लिन्छौँ भनेदेखि 15% लिन्छौँ है। हेर्नु 15% भन्छु, 15 हैन 15 पर्सेन्टाइल स्पिड हामी लिन्छौँ। अब यो कसरी याद राख्ने भनेदेखि हेर्नुहोस्, अब लोवरको लागि हामी 15 लियो भनेदेखि अप्परको लागि 85 लिने। हेर्नुहोस् त दुइटैलाई जोड्नुहोस् त कति हुन्छ 15 85 कति हुन्छ 100 हुन्छ नि, टोटल हाम्रो 100 पर्सेन्टाइल स्पिड हुन्छ हैन। सो लोवरको लागि हाम्रो 15 भयो भनेदेखि अप्परको लागि के हुन्छ 85 टेच हुन्छ नि हो। यसरी तपाईँहरू चाहिँ लोवरलाई थाहा राखेपछि अप्पर तपाईँहरूले झिक्न सक्नुहुन्छ। यदि अप्पर 85 हुन्छ भनेदेखि 85 100बाट 85 गरेपछि कति हुन्छ 15, सो लोवरको लागि 15 हुन्छ। यसरी तपाईँहरूले यो अप्पर र लोवरको थाहा राख्न सक्नुहुन्छ। अब अर्को हामीलाई डिजाइन स्पिड हामीले सोधेछ है। सो डिजाइन स्पिड लिमिट भनेको हाम्रो 98 पर्सेन्टाइल स्पिड हामी लिन्छौँ है डिजाइनको लागि।
सो 98 पर्सेन्टाइल स्पिड हामी डिजाइनको लागि लिन्छौँ। त्यसपछि मोडल स्पिड लिमिटको लागि हामी के लिन्छौँ? 50 होइन, 50 लिन्छौँ है, 50 पर्सेन्टाइल अफ स्पिड है। सो यति कुरा तपाईँहरूलाई थाहा राख्नुपर्ने हुन्छ। सो अब ग्राफ प्लट गर्नको लागि हामीले यसको मिड निकाल्नु पर्यो, त्यसपछि यसको कम्युलेटिभ फ्रिक्वेन्सी पर्सेन्टेज निकाल्नु पर्यो। सो क्वेसनमा जे छ त्यही हामी पहिला सार्नतिर जाउँ है। सो अब तपाईँहरूले हेर्न सक्नुहुन्छ क्वेसनमा स्पिड रेन्ज हाम्रो दिएको थियो, त्यही जस्ता त्यस्तै मैले राखेँ होइन। त्यसपछि हाम्रो यो फ्रिक्वेन्सी दिएको थियो, सो यो दुईवटा कोलम मैले जस्ताको त्यस्तै राखेँ यो है, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब मिड पोइन्ट हामीलाई चाहियो होइन, मिड पोइन्ट स्पिड चाहियो नि यसको भिआई हो। अब यो कसरी निकाल्ने? यो प्लस यो डिभाइडेड टू, 6 प्लस 10 भनेको 16 डिभाइड बाई 2 भनेपछि 8, 10 प्लस 14 24 डिभाइड बाई 2 12 है। सो यसरी सबैको लागि तपाईँहरूले यो मिड पोइन्ट स्पिड निकाल्न सक्नुहुन्छ, जसलाई भिआई भन्छौँ। र एफआई हामीले दिएकै छ है, एफआई हामीले दिएको छ। अब हामी फ्रिक्वेन्सी पर्सेन्टेज निकाल्नतिर जाउँ है। सो अब फ्रिक्वेन्सी पर्सेन्टेज हामी कसरी निकाल्ने? त्यसको लागि फ्रिक्वेन्सी जुन हाम्रो छ नि यो हो, यसलाई हामी सम गर्ने, सम गरेपछि हाम्रो टोटल कति आउँछ? 450 है, 450। अब मानौ हामी यसको लागि निकाल्नतिर गयो भनेदेखि 1 बाई टोटल भनेपछि 1 बाई टोटल भनेको हाम्रो कति छ? 450 इन्टु 100% है। सो यसलाई सोल्भ गरेपछि तपाईँ कति आउँछ भने 0.22 आउँछ है। सो हाम्रो कति आउनुभयो? 0.22। अब यसको लागि निकाल्यो भने कसरी निकाल्न सक्नुहुन्छ? 4 बाई 450 इन्टु 100 कति आउँछ? 0.89। त्यसरी यसको लागि निकाल्न सक्नुहुन्छ कसरी? 7 बाई 450 इन्टु 100% कति आउँछ? 1.56। सो यसरी सबैको लागि तपाईँले फ्रिक्वेन्सी चाहिँ झिक्न सक्नुहुन्छ है। ल, यतिमा सायद कन्फ्युजन छैन होला तपाईँहरूलाई। अब कम्युलेटिभ फ्रिक्वेन्सी पर्सेन्टेज निकाल्नु पऱ्यो। अब कसरी निकाल्ने? हेर्नुहोस्, 0 प्लस 0.22 छ, सो यो जस्ताको त्यस्तै हुने भयो पहिला। त्यसपछि अब 0.22मा के गर्ने? यो जोड दिने, यसरी चाहिँ यो जोड्ने, 0.22 प्लस 0.89 कति आउँछ? 1.11 है। म तपाईँहरूलाई क्यालकुलेटरमा देखाइदिन्छु। यहाँ हेर्नुहोस् त, 0.22 प्लस 0.89 यसमा यो जोड्ने कति आउँछ? 1.11। अब 1.11मा यो जोडिदिने, फेरि यसमा के गर्ने? 1.56 गरिदिने, कति आउँछ? 2.67। अब यसमा फेरि के गर्ने? 4.44 जोडिदिने, कति आयो? 7.11। सो यसरी तपाईँहरूले कम्युलेटिभ होइन फ्रिक्वेन्सी पर्सेन्टेज झिक्न सक्नुहुन्छ। अब हामीलाई ग्राफ प्लट गर्नुपर्ने हुन्छ। के केमा ग्राफ प्लट गर्नुपर्छ भने यो मिड पोइन्ट स्पिड छ त्यो र अर्को चाहिँ कम्युलेटिभ फ्रिक्वेन्सी छ त्यो है। सो अब चाहिँ एक्स डाइरेक्सनतिर मैले चाहिँ मिड पोइन्ट स्पिड राख्नतिर गएँ र वाइ डाइरेक्सनतिर कम्युलेटिभ फ्रिक्वेन्सी मैले राख्नतिर गएँ। सो सिम्पली तपाईँहरूले कसरी प्लट गर्न सक्नुहुन्छ भनेदेखि यसरी, अब यो एक्स डाइरेक्सनतिर मैले भिआई होइन मिड पोइन्ट स्पिड राखेतिर गएँ, यतातिर मैले चाहिँ कम्युलेटिभ फ्रिक्वेन्सी पर्सेन्टेज वाइ डाइरेक्सनतिर राख्नतिर गएँ है। सो एक्स यो वाइ, यो भनेको 0, यो भनेको 10, यो 20, यो 30, यो 40, 50, 60, 70, 80, 90 कहाँसम्म जानु पर्यो हेर्नुहोस् त। यो प्लट गर्न आउँछ कि नै ग्राफ? अभियसली तपाईँहरूलाई आइराख्यो होला। हेर्नुहोस् त, म्याक्सिमम कता कहाँसम्म छ? 100सम्म छ। सो 100सम्म लिनु होला। अब यसको रेन्ज कतिमा लिन सक्नुहुन्छ तपाईँको आफ्नो अनुसार, मैले 10 10मा लिएछु है। त्यसै गरी यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, मिड स्पिड कति रहेछ हेर्नुहोस्, 60सम्म हाम्रो रहेछ र लोवरमा हाम्रो कति रहेछ? 8 रहेछ, 8, 12, 16, सो 10 10को ग्यापमा तपाईँहरूले लिन सक्नुहुन्छ। सो अब यतातिर 10, 20, 30, 40, 50, 60, 70, 100सम्म लिन सक्नुहुन्छ। यता पनि 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100, 100सम्म लिन सक्नुहुन्छ। त्यसपछि अब प्लट गर्नतिर जाउँ है। अब यही कुरा म तपाईँहरूलाई ग्राफमा देखाउनतिर गएँ है। ल, अब यहाँ हेर्न सक्नुहुन्छ मैले यतातिर why direction र यतातिर एक्स डाइरेक्सन मानेको छु। सो एक्स डाइरेक्सनतिर मिड पोइन्ट स्पिड लिएछु, जुन यहाँ क्वेसनमा हेर्न सक्नुहुन्छ होइन, मिड पोइन्ट स्पिड, र यतातिर मैले वाइ डाइरेक्सनतिर कम्युलेटिभ फ्रिक्वेन्सी यो लिएछु। अब यो भनेको मैले यो 0, यो 10, 20, 30, 40, 50, 60, 70, 100सम्म लिएँ, यता पनि 100सम्म लिएँ। अब हामीलाई प्लट गर्न कति छ कम्युलेटिभतिर, म सपोज मैले तलैतिरबाट प्लट गर्नतिर गएँ या माथि जहाँबाट पनि गर्न सक्छु, मैले मानव 100देखि यहीँ गर्न तिर। अब कम्युलेटिभ मेरो 100 छ र यता मिड पोइन्ट मेरो कति छ? 60 छ नि त हो। अब यो दुइटालाई म प्लट गर्नतिर, अब कम्युलेटिभतिर म यता कम्युलेटिभतिर म 100 गएपछि यहाँ आयो, यसमा आयो, यतातिर गयो कतै। अब मिड पोइन्टतिर मेरो कति छ? मिड पोइन्टतिर 60 थियो होस्। अब 60 कहाँ छ? यहाँ छ नि त 60, यहाँ 60 छ नि हो। यहाँबाट 60बाट यसरी माथि जाने, यतातिर 60बाट यसरी यसरी माथितिर जाने र यताबाट 100बाट पनि यतातिर जाने। कहाँ पोइन्ट आयो? यहाँ आयो भनेपछि एउटा पोइन्ट हाम्रो यहाँ भयो। अब अर्को हेर्नुहोस् त हाम्रो कति छ? 99.32 छ र अर्को चाहिँ हाम्रो यतातिर कति छ? मिड पोइन्ट 56 छ है। अब हामी जाउँ 32 भनेपछि 100 भन्दा जुन 100 छ 100 भन्दा अलिकति मात्र तल आउँछ, भनेपछि 100 यतातिरबाट गयो कम्युनिटीबाट, र यता मिड पोइन्टबाट भनेको हाम्रो कति छ 56। सो यो भनेको हाम्रो 50, यो भनेको 55 होइन, यो 50, यो 55, यो 56 भनेपछि यताबाट हामी यसरी माथितिर जाने र यताबाट पनि माथितिर आउने, कहाँ आयो यता आयो हो। यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ, सबैलाई प्लोट गर्न सक्नुहुन्छ। एउटा पोइन्ट यहाँ आउँछ, एउटा यहाँ आउँछ, यहाँ आउँछ, यसरी यसरी पोइन्ट आउँछ। त्यसपछि फ्री ह्यान्डलाई चाहिँ यसरी तपाईँहरूले जोड्न सक्नुहुन्छ है। यति गर्न कन्फ्युजन छैन होला। अब हेर्नुहोस् त हामीले के सोधेको थियो, म्याक्सिमम स्पिड निकाल्न भनेको थियो नि। यसको लागि हामी कतिमा हेर्छौँ, 85 होइन टिएच पर्सेन्टाइल स्पिड हेर्छौँ हो। अब 85 हामी हेर्छौँ ल। यो भनेको 80, यो कम्युनिटीतिर है, कम्युनिटीतिर हेर्नुहोस्, यो भनेको हाम्रो 80, यो भनेको 90 है। सो 80 90को ठ्याक्कै यो बिचमा कति आयो हाम्रो 85 हामीले हेर्नु पर्ने नि। सो अब 85बाट यसरी हामी गएँ, यता आएँ, यता यो कर्वमा गयो। अब यहाँबाट सिधा के गर्ने, यसरी तलतिर आउने, तलतिर गएपछि कहाँ आयो, यहाँ आयो नि त हो। यो भनेको हाम्रो कति छ 40, 41, 42, यो कहाँ गयो 43, भनेपछि हाम्रो कति भयो भने 43। सो 85 टिएचको लागि हाम्रो कति आयो 43 किलोमिटर पर आवर। सो हामी सजिलैसँग के लेख्न सक्छौँ भनेदेखि होइन, यो 85 पर्सेन्टाइलको लागि हाम्रो के हुने भयो, यहाँ एन्सरमा तपाईँहरूले के लेख्न सक्नुहुन्छ 43 किलोमिटर पर आवर। त्यसै गरी अब मिड होइन मिनिमम स्पिड हामी कहाँ लिन्छौँ, 15मा लिन्छौँ है। यो 10, यो 20, सो 15 कहाँ यो मिडमा आयो। सो यहाँबाट यसरी तपाईँहरूले जान सक्नुहुन्छ, यहाँ आयो। अब यहाँबाट तपाईँले तल गर्नुहोस्, यो भनेको कति आयो 20, 21, 22, 23, 24, 25 है। ठ्याक्कै यो 25मै आयो है, 25 भन्दैछु, 25 भन्दा एक यतैतिर छ हेर्नुहोस् त, यो 25 त यहाँ छ नि त हो, यहाँ आएछ। यो कति आएछ भनेदेखि कति आएछ यो 20, 21, 22, 23, 24मा है, यो भनेको 24मा आएछ है। सो यो 15 टिएच पर्सेन्टाइल स्पिड भनेको 24 आयो। सो अब यो भनेको मिनिमम स्पिड 15 टिएच स्पिड भनेको कति आयो 24 किलोमिटर पर आवर तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यसरी तपाईँहरूले 98को लागि र 60को लागि पनि यहाँ ग्राफबाट निकाल्न सक्नुहुन्छ। 98को लागि यहाँबाट यसरी गयो, यहाँबाट यता यसरी कति आयो यहाँ ठ्याक्कै 55मै गयो होइन। त्यसको पछि अर्को चाहिँ 85को भइसक्यो। अब 50को लागि यहाँबाट 50 ठ्याक्कै यहाँ जाने, यहाँबाट फेरि तल यसरी गएपछि कहाँ आयो 30, कति आयो 31, 32मा है। सो 32, सो यहाँ हाम्रो के आयो 32 किलोमिटर पर आवर होइन। अनि यो भनेको हाम्रो कति आयो 98मा हाम्रो कति आएको थियो है, 98मा हाम्रो कति आएको थियो 55। So 55 kilometre per hour. So यसरी तपाईँहरूले सजिलैसँग यो प्रब्लम्सलाई पनि गर्न सक्नुहुन्छ। सो आश छ तपाईँहरूले बुझिसक्नुभयो होला। यदि केही प्रब्लम भयो बुझ्नलाई भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म सजिलैसँग तपाईँहरूलाई बुझाउँछु होइन, फेरि बुझाउन प्रयास गर्छु कमेन्टको मार्फतले। अब नेक्स्ट टाइपको चाहिँ हामी प्रब्लम फेरि गर्नेछौँ नेक्स्ट भिडियोमा, जो हाम्रो स्पिड एन्ड डिले स्टडी रहेछ। सो तपाईँहरू नयाँ हुनुहुन्छ च्यानलमादेखि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला।